कस्तो केसी लेख्न सके होला नौटङ्की आइमै। तेरो फोटोमा बिहान बेलुका केसी देखेर मेरो दिमाग खराब भइसक्यो। केसी लेखेर हिरोनी भए होला नि तामाङनी रे। भुवन केसी तिम्रो बाउ हो रे।
No, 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 no.
अभिनेत्री सुस्मिताले आफ्नो थर केसी नै राख्नुको कारण खुलासा गरिन्। कर्णाली सरकारले नेपाली फिल्मलाई 1 करोड दिने, कंगनाको भारत भाग्यविधाताको हरिबिजोग, साथै सबिन र अनु आमा बुवा भन्दै आजको यस भिडियोमा यी यावत विषयलाई प्रस्तुत गरेका छौँ। अभिनेत्री सुस्मिता बमजनले अभिनेता भुवन केसीसँग विवाह गरेपछि आफ्नो थर परिवर्तन गरेर केसी राखेकी थिइन्। अनमोल जन्मिएको केही वर्षपछि भुवनसँग सम्बन्ध विच्छेद गरेकी उनले अहिलेसम्म केसी थर भने फेरेकी छैनन्। उनले प्रयोग गर्ने सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राम हेर्ने हो भने उनले केसी नै थर राखेकी छिन्। भुवनसँग डिभोर्स भएको 2 दशकभन्दा बढी भइसक्दा पनि केसी थर परिवर्तन नगरेका कारण धेरैले उनलाई यसबारे जिज्ञासा राख्ने गरेका छन्। कतिले उनका पोस्टमा कमेन्ट गर्दै उनलाई पूर्व श्रीमानको दाससम्म भनेका छन्। केसी थरलाई लिएर पछिल्ला दिनमा व्यापक टीका टिप्पणी हुन थालेपछि सुस्मिताले गएको शनिबार साँझ भिडियो मार्फत यसबारे स्पष्टीकरण दिएकी छिन्। उनले भिडियोमा भनेका छन्, मलाई थर केसी प्यारो मात्रै होइन, अति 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 नै प्यारो लाग्छ, किनकि केसी थर भनेको एउटा व्यक्ति मेरो छोरा हो, मेरो मुटुको टुक्रा हो, मेरो जिन्दगी हो, मेरो ज्यान हो, मेरो प्राण हो, मेरो सबथोक हो। उसको नाम अनमोल केसी हो। त्यसैले पनि यो केसी थर मलाई सुपर प्यारो लाग्छ। उनले भिडियोमा आफ्नो पालामा बिहे गरेपछि श्रीमानको थर राख्नै पर्ने चलन रहेकाले पनि केसी थर राखेको बताएका छिन्। मेरो जमानामा विवाह पश्चात श्रीमानकै थर राख्नु पर्थ्यो, त्यस बेला रीति नै थियो आफ्नो जातमा भित्र्याउने भन्ने। विवाहपछि पूजा गरेर आफ्नो जातमा हालिन्थ्यो, त्यसपछि महिलाले श्रीमानको जात लेख्नै पर्थ्यो, उनले भनेकी छिन्। पछिल्लो समय भारतमा बस्दै आएकी सुस्मिता फिल्ममा नदेखिएको 6 वर्षभन्दा बढी भइसकेको छ। उनको पछिल्लो रिलिज फिल्म स्कुल थियो, जुन सन् 2020मा रिलिज भएको थियो। सन् 2016मा उनले आफ्नै लगानीमा फिल्म म त तिम्रै हुँ समेत निर्माण गरेकी थिइन्। उनका करोडपति, नेपाली बाबु, त त साह्रै बिक्रिस्नी बत्री जस्ता थुप्रै फिल्म सफल छन्। यता कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको तेस्रो संस्करणको मुख्य आकर्षणको रूपमा रहेको फिल्म स्टोरी बैंक प्रतियोगिताको आवेदन दिने समय सीमा थप गरिएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा परिभाषित समय तालिका र विस्तृत नियमहरूबारे जानकारी गराइयो। अब मङ्सिर 14 गतेभित्र इमेल मार्फत आफ्नो सिर्जना पठाउनु पर्ने आयोजकले जनाएको छ। कर्णाली क्षेत्रका स्थानीय सर्जक, लेखक तथा दूरदराजमा रहेका प्रतिभाहरूबाट भौगोलिक विकटता र सिर्जनात्मक तयारीका लागि थप समय माग गरिएका कारण आवेदन दिने अवधि थप गरिएको महोत्सवका निर्देशक चक्रबहादुर चन्दले जानकारी दिए। कोही पनि यो सर्जकबाट नछुटोस् र कथाहरूमा परिपक्वता आओस् भन्ने हेतुले यो निर्णय लिएको उनले बताए। उनका अनुसार फिल्म स्टोरी बैंक प्रतियोगिताका लागि आह्वान गरिएका कथाहरूमध्ये उत्कृष्ट 15 कथाको छनौट गरिनेछ। छनौट भएका ती कथाका लेखकहरूलाई पटकथा लेखन सम्बन्धी विशेष तालिम दिँदै उत्कृष्ट 3 कथालाई क्रमशः 50,000, 30,000 र 20,000 रुपैयाँ नगद पुरस्कार र प्रमाणपत्र सहित सम्मान गरिने उनले बताए। प्रतियोगितामा स्वदेश तथा विदेशमा बसोबास गर्ने जुनसुकै उमेर समूहका नेपाली नागरिकले भाग लिन सक्नेछन्। कथा भने पूर्ण रूपमा मौलिक, अप्रकाशित र अनिवार्य रूपमा कर्णाली क्षेत्रको संस्कृति, परम्परा, इतिहास वा सामाजिक यथार्थमा आधारित भई नेपाली भाषामा लेखिएको हुनुपर्नेछ। प्राप्त कथाहरूको नतिजा आगामी 2083 पुस 16 गते प्रकाशित गरिने जनाइएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भएका प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले कर्णाली प्रदेश सरकारले नेपाली फिल्म छायाङ्कनका लागि 1 करोड बजेट छुटाउने सहमति भएको जानकारी दिए। हामीलाई कर्णाली प्रदेश सरकारले बाचा गर्नुभएको छ, यो वर्ष नेपाली फिल्मकै लागि भनेर 1 करोड बजेट छुटाउने सहमति भएको छ, उनले भने। त्यस्तै एक समय अभिनेत्री कंगना रनौतलाई बलिउडको हिट मेसिन भन्ने गरिन्थ्यो, किनकि उनका फिल्म बिरलै असफल हुन्थे। करियरको उत्कर्षमा रहँदा उनका Tanu weds Manu, Once Upon a Time in Mumbai, Tanu weds Manu Returns, Krrish 3 जस्ता फिल्म सफल भएका थिए। यिनी फिल्मका कारण उनको बलिउडमा माग र पारिश्रमिक भ्वात्तै बढेको थियो। तर केही वर्ष यता उनको फिल्म करियरमा पहिरो नै आएको छ। उनका फिल्महरू लगातार असफल भइरहेका छन्। रोचक कुरा के छ भने गएको 11 वर्षमा उनले एउटै पनि हिट पाएका छैनन्। यो बीचमा उनका 10वटा फिल्म असफल भए। अब यो संख्या 11 पुग्ने देखिन्छ, किनकि उनी अभिनीत नयाँ फिल्म भारत भाग्य विधाताले पनि फ्लपको संकेत गरिरहेको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको यो फिल्मले 2 दिनमा 2 करोड 45 लाख ग्रोस व्यापार गरेको छ। 1 करोडको ओपनिङ गरेको फिल्मले दोस्रो दिन 1 करोड 45 लाख कमाई गरेको छ। गएको आइतबार फिल्मले 1 करोडसम्म कमाउने अनुमान गरिएको छ। सोमबारबाट फिल्मको व्यापार लाखमा झर्ने भारतीय ट्रेड एनालाइस्टहरूको विश्लेषण छ। भारत भाग्य विधाता कंगनाको करियरकै सबैभन्दा कमजोर सुरुवात गर्ने फिल्म समेत बनेको छ। यसअघि उनको सबैभन्दा कमजोर ओपनिङ गर्ने फिल्म तेजस 2023मा थियो, जसले पहिलो दिन 1 करोड 25 लाख कमाई गरेको थियो। 60 लाखमा निर्माण भएको भारत भाग्य विधाताले दयनीय व्यापार गरेपछि यति बेला बलिउडमा कंगनाको युग सकिएको विश्लेषण भइरहेको छ। त्यस्तै अभिनेता सबिन श्रेष्ठ र अभिनेत्री अनुषा आमा बुवा बन्ने भएका छन्। सबिनले शुक्रबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत यसबारे जानकारी दिएका हुन्। उनले अनुसँगको एक तस्बिरसहित "Mom, Dad and we are pregnant", हामी गर्भवती छौँ लेखेको पोस्टर यसले आफ्नो जीवनकै सबैभन्दा सुन्दर उपहार भनेका छन्। सबिनले आफूहरू अभिभावक बन्न लागेको खबर सार्वजनिक गरेपछि दुवैलाई सामाजिक सञ्जालमा प्रशंसा र फिल्मकर्मीहरूबाट बधाईको ओइरो लागेको छ। गत वर्षको असोजमा विवाह बन्धनमा बाँधेका उनीहरू त्यसअघि करिब 8 वर्ष प्रेम सम्बन्धमा थिए। बीचमा उनीहरूको एकपटक ब्रेकअप पनि भएको थियो। 2068 सालमा होलीको फोटोसुटको क्रममा सबिन र अनुबीच पहिलो पटक चिनजान भएको थियो। त्यसपछि मित्रता हुँदै उनीहरूको सम्बन्ध प्रेममा रूपान्तर भयो। यो जोडीले लक्ष्य र आधी बाटो गरी दुईवटा फिल्ममा अभिनय समेत गरेका छन्। पछिल्लो समय उनीहरूले बनाउने रमाइलो शैलीको भ्लग दर्शकले निकै रुचाएका छन्। कामको कुरा गर्दा यति बेला सबिन फिल्म आबाट आमा 2 को छायाङ्कनमा व्यस्त छन्। उनी चाँडै नयाँ फिल्म कश्यपमा पनि काम गर्ने तयारीमा रहेका छन्। अनुले भने फिल्ममा काम नगरेको 2 वर्षभन्दा बढी भइसकेको छ। उनी पछिल्लो पटक सन् 2024मा रिलिज भएको फिल्म ईश्वरमा देखिएकी थिइन्। एक समय फिल्म र म्युजिक भिडियोमा उनको माग निकै उच्च थियो। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।
कस्तो केसी लेख्न सके होला नौटङ्की आइमै। तेरो फोटोमा बिहान बेलुका केसी देखेर मेरो दिमाग खराब भइसक्यो। सरी है, यो मैले कसैलाई पनि गाली गरेको होइन। यो चाहिँ मलाई आउने कमेन्टहरू मध्येको वान अफ the comment हो होइन। यहाँ मैले तल दिएको छु। यो चाहिँ के भने मैले जानी जानी उहाँको नाम ब्लर गरिदिएको छु, because म चाहन्न कि जसरी उहाँले मलाई गाली गर्नुहुन्छ नि त्यसरी मेरा शुभचिन्तकहरूले पनि उहाँलाई फेसबुकमा फाइन्ड आउट गरेर गाली गरून्। अब यस्तो कमेन्टहरू त मलाई कति आउँछ कति आउँछ, यस्तो वाहियात किसिमको कमेन्टहरू, यति गाली गर्छन्, यस्तो यस्तो भन्छन्, के भन्नु म भन्नै सक्दिनँ है। अन्त म जब त्यो कमेन्टहरू मैले देख्छु नि, मलाई त यस्तो लाज लाग्छ, ओ my God, यस्तो लाज लाग्छ। झन् अरूले देख्लान्, अरूले पढ्लान्, हुन त कतिले मैले पढ्नुभन्दा अगाडि पनि पढिसकेका हुन्छन् होला होइन, तर पनि मलाई चाहिँ यस्तो हातखुट्टा कामेर आउने भनेको डरले लाजले है। कोही न कोही फेरि किन केसी लेखेको होला, भुवन केसी तिम्रो बाउ हो रे।
No, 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 no.
यसको एन्सर चाहिँ के भने नि बहिनी, यो केसी थर मलाई प्यारो मात्रै होइन, अति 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 नै प्यारो छ। किनभने यो केसी थर भएको एउटा व्यक्ति, एउटा केटा, एउटा मान्छे चाहिँ मेरो छोरा हो, जो मेरो मुटुको टुक्रा हो, जो मेरो जिन्दगी हो, जो मेरो ज्यान हो, जो मेरो प्राण हो, मेरो सब थोक हो। उसको नाम अनमोल केसी हो। त्यही भएर पनि यो केसी थर मलाई सुपर प्यारो छ।